एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
नवदुर्गा भवानीले रक्षा गरून्, चिरञ्जीवी आयु होस्। हाम्रो घरमा आयो आज टीका लाउन कता कताबाट। धेरै खुसी छु छोरी म, चिरञ्जीवी आयु होस्। तिमीले आँटे ताकेको सबै पुगोस् बाबु।
95 भाग चाहिँ एकदम राम्रो बनेको रहेछ है। मलाई त हेरौँ हेरौँ जस्तो लाग्यो साथीहरू है।
अब के खान्छौ त? मैले त बसन्तेको चिन्ताले के पनि बनाएको छैन।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 95 भाग चाहिँ आइसकेको छ साथीहरू होइन। अनि 95 भाग चाहिँ मलाई एकदम राम्रो लागेको, सबभन्दा राम्रो लागेको भन्ने चाहिँ होइन। अनि 95 भाग राम्रो लाग्यो किनभनेपछि अब 95 भागमा चाहिँ होइन दसैँ मनाएको, सबै परिवारले दसैँ मनाएको होइन। अनि बसन्तेले पनि मनाएको छ होइन, बसन्तेको आमाले पनि मनाएको छ। मतलब हुन्छ नि त बसन्ते हराएदेखि होइन, अनि अहिले चाहिँ एक प्रकारको खुसी हो नि त बसन्तेको लागि चाहिँ। किनभने चाहिँ अब ज्ञानु पनि आएकी थिए होइन। अनि बसन्तेको आमा चाहिँ पहिलोपटक चाहिँ होइन दसैँमा चाहिँ माइत जान पाएको चाहिँ होइन, उसले चाहिँ एकदम खुसी मानेकी थिए। त्यो कसले गर्दा सम्भव भयो त? त्यो ज्ञानुले गर्दा सम्भव भएको साथीहरू है। अनि त्यस पछाडि होइन अब काका, अनि त्यस पछाडि ती काकी होइन, अनि शिशिर पनि होइन, अनि ठुली आमाको घरमा चाहिँ टिको लगाउन आए। किनभने चाहिँ अब अगाडिको मान्छे हो भनेर कमसेकम सम्मान त गरे होइन, त्यो पनि मलाई राम्रो लाग्यो। अनि त्यस पछाडि अब मधुलाई चाहिँ होइन एउटा उल भइरहेको छ क्या बिस्तारै बिस्तारै होइन। अनि जलन हुँदैछ। किन जलन हुँदैछ त भन्दाखेरिमा चाहिँ अब ज्ञानु र बसन्तेको चाहिँ भेटघाट भइसक्यो साथीहरू है। अनि 95 भागमा चाहिँ भेटघाट भयो होइन। अनि हामीलाई चाहिँ कति धेरै प्रतीक्षा थियो क्या होइन, ज्ञानु र बसन्तेको चाहिँ भेट कहिले होला कहिले होला भनेर चाहिँ एकदम धेरै प्रतीक्षा थियो। तर फाइनली साथीहरू प्रतीक्षा चाहिँ अब खतम भइसकेको छ होइन। 95 भागमा चाहिँ ज्ञानु र बसन्तेको चाहिँ भेट भयो, मलाई एकदम धेरै खुसी लाग्यो होइन। अनि लास्टको सिनमा तपाईँहरूलाई याद होला होइन, अनि ज्ञानुले चाहिँ सोधेको हुन्छ कि मधुलाई कति माया गर्नुहुन्छ भनेर सोध्छ बसन्तेलाई होइन। अनि बसन्तेलाई सोधिसकेपछि बसन्तेले भन्छ कि धेरै माया गर्छु मधुलाई अनि भन्छ। किनभने मधुकै कारणले गर्दा चाहिँ ऊ पागल भएको छ क्या साथीहरू होइन। अनि त्यो भनिसकेपछि होइन कति माया गर्नुहुन्छ भनेपछि धेरै माया गर्छु भन्छ होइन। अनि ज्ञानुलाई चाहिँ होइन कस्तो नरमाइलो लाग्छ कि, मतलब हुन्छ नि त उसले त पहिल्यैदेखि माया गरेको रहेछ साथीहरू होइन, कति धेरै माया गरेको रहेछ कि होइन। अनि त्यस पछाडि अनि मलाई कति माया गर्नुहुन्छ त भनेर सोद्धाखेरि चाहिँ बसन्ते चाहिँ होइन अलमलाउँछ क्या साथीहरू, मतलब हुन्छ नि त। तर एक किसिमले त साथीहरू होइन बसन्ते चाहिँ भाग्यमानी रहेछ क्या मान्छे, किनभने एउटा हातमा होइन दुईवटा लड्डु रहेछ होइन, के गर्नु क्या साथीहरू होइन। अब मधु पनि उता होइन अब बसन्तेलाई होइन माया गर्न थालिसक्यो क्या होइन, मनदेखि नै माया गर्न थालिसक्यो होइन। अनि फेरि पनि होइन त्यही बिजनेसकै लागि माया गरेको जस्तो गरेको हो कि है के हो त्यो थाहा भएन, तर चाहिँ माया चाहिँ गर्न थालिसक्यो होइन। उसको बाउले पनि भनेको छ क्या, अनि मधु छोरी तैँले चाहिँ बसन्तेलाई बिर्सनु हुँदैन, तैँले चाहिँ बिहे गर बसन्तेसँग। अनि कुनै समयमा अनि बसन्तेले अब बिहे पनि गर्ला, गरिसकेपछि तैँले चाहिँ अब भेट्छु भन्छेस्, अनि तैँले भेट्न गइस् भने चाहिँ बसन्तेको हुन्छ नि त एउटा सम्बन्धमा चाहिँ दरार आउन सक्छ, अनि तैँले गर्दा चाहिँ एउटा नराम्रो हुनसक्छ अनि भनेर चाहिँ भन्छ होइन। भनिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ त्यस्तो हुँदैन बुवा, अनि म चाहिँ बसन्तेलाई भेट्छु अनि उसँग कुराकानी गर्छु, तर उसँग चाहिँ उसको परिवारलाई उसको सम्बन्धलाई चाहिँ म छुट्याउने प्रयास गर्दैन, तर बसन्ती चाहिँ मेरो मनमा हुनुहुन्छ, मैले लिएको डिसिजन चाहिँ एकदम सही हुन्छ होइन। मधुको डायलग चाहिँ के हो साथीहरू, मैले लिएको डिसिजन चाहिँ एकदम सही हुन्छ भन्छ होइन। तपाईँहरूलाई थाहा नै छ साथीहरू है। अनि अब हामीलाई थाहा छ नि त होइन मधुले लिएको डिसिजन सही हो कि गलत हो भन्ने कुरा त होइन। अनि अब त्यति धेरै होइन पहिला पनि होइन बसन्तेलाई माया, बसन्तेसँग बिहे नगर छोरी अनि भनेर चाहिँ पहिला पनि त्यसको बुवाले पनि भनेको थियो। अनि त्यस पछाडि रेणुले पनि भनेको थियो, त्यति बेला चाहिँ उसले मानेको थिएन क्या होइन। अनि बसन्तेलाई म माया गर्छु, अनि धनी गरिब भन्ने कुरा केही पनि फरक हुँदैन बुवा, अनि मलाई त गाउँकै धुलो माटोमा चाहिँ एकदम रमाइलो लाग्छ अनि भनेर चाहिँ भनेको थियो मधुले। तर एकाएक ऊ चेन्ज भएकी थिए है, आफ्नो आमाको कुरा सुनेर होइन। आफ्नो सौतिनी आमालाई दुई चारवटा केही नराम्रो कुराहरू भन्दाखेरिमा होइन ऊ त्यसरी मन दुखाएर होइन बसन्तीसँग छुट्टिएर नै बसी कि होइन। अनि त्यो नराम्रो भनेको पनि होइन, त्यो चाहिँ जे हो त्यही भनेको, सत्य कुरा भनेको साथीहरू होइन। अनि त्यो रेणुले चाहिँ होइन अनि मधुलाई चाहिँ बम्बई लगेर बेच्ने जस्तो कुराकानी चाहिँ उसले गरेको थियो नि त, त्यही भएर चाहिँ त्यही भनेको हो है त। अनि मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ किनभने चाहिँ होइन, अनि सहरिया बुहारी भाग 95 चाहिँ एकदम राम्रो लागिरहेको छ होइन। अनि शिशिरले पनि धेरै सपोर्ट गरेको छ होइन बसन्तेलाई। अनि एउटा कुरा चाहिँ होइन, अनि रेणुलाई चाहिँ सबैले मन पराएन साथीहरू है, रेणु सरी साथीहरू सरी, ज्ञानुलाई चाहिँ है, ज्ञानुलाई चाहिँ सबैले मन पराएका छन्। कसरी भन्दाखेरिमा चाहिँ होइन, अनि ज्ञानुले चाहिँ होइन अनि बसन्तेको घरमा गएर बसन्तेको परिवारसँग सबैसँग मिलेर होइन उसले चाहिँ के गरेको छ भन्दाखेरि टिका लगाएको छ क्या होइन, दसैँको टिका लगाएको छ, राम्रो एकदम कति खुसियाली भएको छ होइन। अनि बसन्तेको काकीले पनि होइन अनि भनेकी छिन् कि होइन, अनि मलाई चाहिँ होइन बसन्तेको र ज्ञानुको चाहिँ जोडी मलाई मन पर्यो, अनि किन किन मलाई त तिमी सधैँ यहीँ भएको जस्तो लाग्यो मलाई त, अनि हजुर मलाई एकदम राम्रो लाग्यो भनेर तारिफ गरेको पनि हामी थाहा पाउँछौँ होइन। अनि त्यो काकाले पनि राम्रै लागिरहेको छ अनि भनेर भनेको छ होइन। अनि त्यस पछाडि अनि बाबु भनेर भनेको हुन्छ, तपाईँहरूलाई थाहा होला होइन, कुनै सिनमा चाहिँ बाबु अनि भनेको हुन्छ, कसलाई, शिशिरलाई बाबु भनेको हुन्छ होइन। बाबु भन्ने बित्तिकै के हुन्छ भन्दाखेरिमा चाहिँ ऊ हुने भयो, बाबु भन्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ याद हुने भयो कि शिशिरले चाहिँ आफूलाई होइन देवर बाबु भनेको जस्तो मान्छ क्या होइन। देवर बाबु भनेको जस्तो मानिसकेपछि होइन ऊ चाहिँ चकित पर्छ क्या, अनि एक किसिमको खुसी हुन्छ कि बाबु नै भनेको अनि भनेर चाहिँ भन्छ। अब भनिसकेपछि होइन एउटा त्यो व्यङ्ग्य हाने जस्तै हुन्छ कि साथीहरू होइन। कस्तो भन्दाखेरिमा चाहिँ होइन अब उसले पनि होइन देवर बाबु नै भनेर भन्न खोजेको हो क्या होइन, भन्न खोजेको हो। अनि शिशिरले पनि होइन सुनाइमा चाहिँ कस्तो भयो भन्दाखेरिमा चाहिँ अब देवर बाबु नै हो भनेर चाहिँ भनेको चाहिँ उसले सुन्छ होइन, कति राम्रो छ क्या होइन। अनि यस्तो लागिरहेको छ कि होइन, अनि उसले चाहिँ आफ्नो कर्तव्य चाहिँ एकदम राम्रोसँग निर्वाह गर्छ जस्तो लाग्छ क्या ज्ञानुले चाहिँ साथीहरू होइन। त्यही भएर चाहिँ अनि बसन्तेको आमाले पनि होइन यस्तै असल बुहारी भइदिएको भए चाहिँ कति खुसी हुन्थ्यो होला म अनि भनेर चाहिँ उसले भनेकी छ होइन। मलाई एकदम खुसी लागिरहेको छ साथीहरू होइन। अनि ज्ञानु चाहिँ एकदम असल रहेछ, राम्रो रहेछ मान्छे, मलाई चाहिँ एकदम मन परेको छ होइन। अनि मधु र बसन्ते चाहिँ अब छुटिहाले होइन, नछुट्नु थियो छुटिहाले, तर अब चाहिँ साथीहरू होइन हामीले चाहिँ हेर्न खोजेको चाहिँ ज्ञानु र बसन्तीको प्रेम सम्बन्ध हो क्या होइन। एकचोटि धोका दिएको मान्छेले एकचोटि होइन अनि लत्ताएर छोडेको मान्छेले होइन फेरि पनि होइन म सम्बन्धमा बस्न चाहन्छु भन्दाखेरिमा चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्न जस्तो लाग्छ मलाई साथीहरू होइन। मान्नुहोस् कि तपाईँहरू होइन एउटा कसैको श्रीमती होइन कसैलाई छोडेर गइहाल्यो होइन, अनि गइसकेपछि म फेरि पनि दुःख पाएँ उसले उतातिर होइन, अनि त्यस पछाडि फेरि म हजुरसँगै बस्न चाहन्छु अनि मेरो श्रीमानज्यू अथवा बुढा भनेर भन्यो भने तपाईँहरू राख्नुहुन्छ त? राख्नु हुँदैन नि त होइन। त्यही भएर चाहिँ त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै त्यही किसिम जस्तो त्यसरी नै मधुले चाहिँ धोका दिएकी छ होइन। त्यही भएर चाहिँ अलि आचीमा बस्ने झिङ्गा भनेकी छ होइन। अनि झिङ्गा हो र बसन्ती त एउटा एक किसिमको त मौरी हो नि त, हिरा हो क्या मान्छे त होइन, एकदम असल मान्छे हो। तर चाहिँ के भइरहेको छ त उसलाई चाहिँ एउटा नराम्रो चाहिँ भएको छ होइन, अन्याय परेको छ, ऊ पागल जस्तो गरेर होइन मधुसँग बिताएका ती पलहरूलाई सम्झिरहेको छ। मधु कहाँ कहाँ छ होइन त्यहीँ त्यहीँ गएर चाहिँ ऊ बस्छ क्या होइन। मधु चाहिँ मधुसँगै आउँछु म, अनि मधु एकछिनमा आउँछिन्, म यहाँ मधुलाई चाहिँ म पर्खेर बसेको छु अनि भनेर भन्छ होइन। अनि शिशिर पनि अचम्म मानेको छ, दाइ त्यस्तो नभन्नुहोस् तपाईँ, अनि तपाईँ पागल पनि हुन लाग्नुभयो अनि भनेर भन्छ। हो शिशिर म पागल हुन लागिसकेँ अनि भनेर चाहिँ भनेको हामीले कति सुनेका छौँ होइन। बसन्ती चाहिँ एकदम असल मान्छे हो साथीहरू होइन, तर चाहिँ उसलाई चाहिँ के होइन अनि मधुले धोका दिएर ऊ त्यस्तो हुन पुगेको हो होइन। अनि मलाई पनि दुःख लागिरहेको छ, बसन्ती चाहिँ एकदम असल मान्छे हो, तर चाहिँ मधुका कारणले गर्दा चाहिँ उसलाई त्यस्तो भएको साथीहरू होइन। अनि धेरै दुःख लागिरहेको छ। सहरिया बुहारी साथीहरू 95 भाग एकदम राम्रो रहेछ क्या होइन। अनि अब चाहिँ हामी देख्न पाउनुपर्छ होइन 96 भागमा चाहिँ के देख्न पाउनुपर्छ हामीले, रेणु र सरी साथीहरू ज्ञानु र अनि बसन्तीको चाहिँ माया प्रेम सुरु होस् कि साथीहरू अब चाहिँ होइन। 95 भागमा चाहिँ भेटघाट सुरु भएको थियो होइन। अनि 94 भागको लास्टको सिनमा चाहिँ ज्ञानु अनि त्यस पछाडि बसन्ती चाहिँ भेट गरेका थिए होइन। अनि त्यस पछाडि उनीहरूको भेटघाट भएर टिका टालो होइन, अब हुन्छ नि त दसैँको टिका टालो पनि भयो। त्यस पछाडि होइन जमरा लगाउने, आहा कति राम्रो क्या होइन, दसैँ पनि मनाएको हामीले हेर्न पायौँ, एकदम खुसी लागेको छ।
होइन। अनि आगामी भागमा चाहिँ होइन, अनि अर्को 96 भागमा चाहिँ हामी के हेर्न पाऊँ भनेपछि ज्ञानु र बसन्तेको चाहिँ विवाह हुने सम्बन्ध होस् के, उनीहरूको चाहिँ माया प्रेम होस्। अब चाहिँ बसन्तेले चाहिँ मधुलाई भुल्नुपर्छ, बिर्सनुपर्छ। अब चाहिँ मधुले चाहिँ भिख मागोस् के होइन, बसन्तेको लागि भिख मागोस् होइन। त्यो दोहोरो हुन्छ नि साथीहरू, एकहोरो कहिले पनि हुँदैन कि होइन। अनि बसन्तेले मात्रै भिख माग्ने, मधु मलाई छोडेर नजाऊ अनि तिमी बिना म बाँच्न सक्दैन अनि भनेर भन्ने मात्रै होइन, मधुले पनि त भन्नु पऱ्यो त होइन, गिरगिराउनु पऱ्यो मधु पनि होइन, त्यो सिन चाहिँ ल्याउनु पऱ्यो क्या होइन, त्यो चाहिँ म भन्छु होइन। अनि त्यस पछाडि अर्को सिनमा चाहिँ हामीलाई के देखाइएको थियो भन्दाखेरिमा साथीहरू, अनि कुनै टाइममा होइन बसन्तीको आँखाबाट आँसु झरिरहेको थियो। त्यति बेला चाहिँ मधुले चाहिँ होइन उसको आँखाको आँसु पनि पोछिदिएकी थिइन् होइन, ऊ चाहिँ जस्ट होइन बाई बाई मात्रै गरेर चाहिँ त्यहाँबाट बिदा भएकी थिए होइन। त्यस्तो अप्ठ्यारो थियो कि, त्यस्तो नराम्रो चाहिँ भएको थियो। त्यही भएर साथीहरू होइन, जसरी भए पनि मधुले चाहिँ ऊ गर्नु पऱ्यो कि आफूलाई चाहिँ गिल्टी फिल गर्नु पऱ्यो, जलन हुनु पऱ्यो उसलाई होइन, भिख माग्नु पऱ्यो बसन्तीको अगाडि होइन। त्यही हो साथीहरू होइन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म बिदा माग्छु। अहिले चाहिँ बाई बाई।